दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीलाई होच्याउने गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका छन्। भूतपूर्वको लस्करले राष्ट्रपति विरुद्ध मुख छाड्ने प्रतिस्पर्धा गरिरहेको ओलीले आरोप समेत लगाएका छन्। परराष्ट्र मामिला प्रतिष्ठानले शुक्रबार बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। पाँच दलका नेताले बिहिबार सम्पादकहरूसँग आयोजना गरेको कार्यक्रममा प्रचण्डले राजासँग तुलना गर्दै अहिलेका राष्ट्रपतिको शान र मान केही नभएको खालको टिप्पणी गरेका थिए। मैले एकपटक भनेको थिएँ, रिसाएको बिरालोले चेथोर्छ। अहिले राष्ट्रपतिलाई मुख छाड्ने प्रतिस्पर्धा चलिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका हुन्। हिजो भूतपूर्वको लस्करले राष्ट्रपति भन्दा राजा राम्रो भन्ने पुग्नुभयो। ओलीले भने, कतिखेर के बोल्ने भन्ने पनि थाहा छैन, केपी शर्मा ओलीले आक्रोश हुँदै बताएका छन्। गणतन्त्रप्रतिको गौरव होला, भित्री रूपमा उहाँहरू मर्यादित समाज होइन, असभ्य समाज बचाउन बनाउन चाहनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उहाँहरूको बोलाइ चलाइले त्यही देखाउँछ भन्दै उनले गम्भीर आरोप समेत लगाएका छन्। ओलीले सरकार बचाउनको लागि आफूले कसैसँग अनुचित सम्झौता नगर्ने समेत पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। यसैबीच राष्ट्रपतिलाई प्रचण्डले होच्याएकोमा प्रधानमन्त्री ओलीले आक्रोश पोख्दै गणतन्त्रप्रतिको गौरव हो कि भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट पूर्व राजालाई गुहार्ने काम पूरा भएको आरोप लगाएका छन्। बिहिबार सम्पादकहरूसँग अन्तर्क्रियामा प्रचण्डले अहिलेको राष्ट्रपति संस्था भन्दा त उति बेलाका राजा नै ठिक भन्ने मनसायको अभिव्यक्ति दिएपछि शुक्रबार सामाजिक सञ्जाल मार्फत पोखरेलले यस्तो आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले होच्याउने गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका हुन्। भूतपूर्वको लस्करले राष्ट्रपति विरुद्ध मुख छाड्ने प्रतिस्पर्धा गरेको प्रधानमन्त्री ओलीले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता संविधानको इजलासमा अधिवक्ताले दावी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन सकिने भन्दै तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध र संविधानको धारा 76(5) अनुसार सरकार गठन सन्दर्भमा परेका रिटमाथि शुक्रबार पनि संवैधानिक इजलासमा सुनवाई भएको छ। गत बुधबारबाट सुरु भएको सुनवाईमा रिट निवेदनका तर्फबाट बहस भइरहेको छ भने रिट निवेदकका तर्फबाट सुरुवाती बहस शुक्रबार सकिने भएको छ। सुरुवाती बहसको अन्तिम दिन बहसमा सहभागी भएका कानुन व्यवसायीहरूले संविधानले तोकेको आफ्नो जिम्मेवार र दायित्व पूरा नगर्ने राष्ट्रपतिलाई महाअभियोग लगाउन सकिने समेत दावी गरेका छन्। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा नेतृत्वमा न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासमा उक्त रिट बहस भएको हो। दर्शकबिन, यति बेला देशैभरि राजा ल्याउने चर्चा चलिरहेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि झन यो चर्चा निकै चुलिएर गएको छ। यसैबीच नेकपा एमालेका नेता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजनीतिक प्रतिस्पर्धामा आफूलाई अग्लो देखाउन राजा गुहारेको आरोप नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि लगाएका छन्। पोखरेलले भनेका छन्, राजनीतिक प्रतिस्पर्धामा आफूलाई अग्लो देखाउन पूर्व राजाहरू गुहार्नु बाँकी थियो, हिजोबाट त्यो पनि पुरा भएछ। राजनीतिलाई अराजनैतिक बनाउने खेल भएको छ, अब के बाँकी रहे उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्ट व्यक्त गरेका थिए। बिहिबार सम्पादकहरूको छलफलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यका संयन्त्रहरू कमजोर भएको बताउँदै संवैधानिक निकायहरू यति कमजोर भएको आफूले यसअघि कहिले नदेखेको समेत अभिव्यक्ति दिएका थिए। अहिलेको राष्ट्रपतिमा भन्दा पहिलेका राजाहरूमा नै शान रहेको प्रचण्डको भनाइरहेको थियो भने राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको इशारामा मात्र चलेको आरोप लगाउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति संस्थाको ओज घटेको बताएका थिए। अहिलेको राष्ट्रपतिमा भन्दा राजाहरूमा त बरु शान थियो, अहिले शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन उनले बताएका हुन्। हामीले बनाएको संस्था राष्ट्रपति त संस्था हो नि, अहिले राष्ट्रपति केवल प्रधानमन्त्रीको रबर ब्यान्ड जस्तै भएर अन्तर्क्रिया क्रममा चलिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सबै नेताहरू उस्तै उस्तै हुन् भन्ने लाग्ला, त्यस्तो होइन। केपी ओलीले देशका लागि भिलेन हो भन्ने जनताले थाहा पाएका छन् भने प्रचण्डले प्रधानमन्त्री ओलीमा त वामपन्थी भन्ने कुनै गन्ध नै नरहेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री ओली भन्दा बरु नेपाली कांग्रेस वामपन्थी रहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामा नेकपा एमालेका मुख्य सचेतक खिमलाल भट्टराईले एमाले नेता माधव कुमार नेपाल विपक्षीसँग मिलेर देशमा राजतन्त्र फर्काउन थालेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले माधव कुमार नेपाल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा अन्य विपक्षी दलहरूसँग नेताहरू मिलेर मुलुकको राजनीतिलाई पञ्चायत र राजतन्त्रतिर फर्काउन लागेको आरोप लगाएका छन्। यसैबीच उनले विपक्षी गठबन्धन निर्दलीय अभ्यासको निम्ति दाम्लो चुडाएर लागेको आरोप लगाएका हुन् भने विपक्षी गठबन्धन निर्दलीय अभ्यासको निम्ति दाम्लो चुड्याएर लागेको छ। लोकतन्त्र र अग्रगमनको जामभित्र गठबन्धनको नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादवहरूले पञ्चायत र राजतन्त्रभित्र मुलुकको राजनीतिलाई फर्काउने खोजेको दुष्कर्म गरेको समय उनले बताएका छन्। होसियार बन्नौ उनले लेखेका छन्। बहुदलीय व्यवस्थामा निर्दलीय अभ्यास हुन नसक्ने बताउँदै नेता भट्टराईले भनेका छन्, संविधानको धारा 76(5) संसद र दल दुवैलाई हो। प्रधानमन्त्रीको उम्मेद्वार हुन दलको निर्णय समर्थन जरुरी पर्दैन, तर उनलाई प्रधानमन्त्री हुनको लागि दलको समर्थन आवश्यक रहेको हुन्छ। उनले दलको समर्थन लिनुपर्ने हुन्छ। उपधारा 5 मा धारा 76 को उपधारा अनुसार भन्ने उल्लेख भएको दलले समर्थन गर्नुपर्ने र सांसदलाई हेप लाग्ने निश्चित देखिएको बताइएको हो। नेता भट्टराईले यसअघि पार्टी एकताका लागि दुवै समूहलाई दबाब दिँदै आएका थिए। दर्शकबिन, यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका थिए। बिहिबार सम्पादकहरूको छलफलमा अध्यक्ष दाहालले राज्यका संयन्त्रहरू कमजोर भएको बताएका थिए। उनले संवैधानिक निकायहरू यति कमजोर भएको आफूले यसअघि कहिले नदेखेको बताएका थिए भने अहिलेको राष्ट्रपतिमा भन्दा पहिलेका राजाहरूमा नै शान रहेको पुष्पकमल प्रचण्डले भनाइराखेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी केपी शर्मा ओलीको इसारामा मात्र चलेको आरोप लगाउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति संस्थाको ओझ घटेको बताएका थिए। अहिलेको राष्ट्रपति भन्दा त राजाहरूमा बरु शान थियो, अहिले शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन, पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। हामीले बनाएको संस्था राष्ट्रपति संस्था हो नि, अहिले राष्ट्रपति केवल प्रधानमन्त्रीको रबर स्ट्यान्ड मात्रै भएर अन्तर्क्रियामा लागिरहेको प्रचण्डले बताएका थिए। सबै नेताहरू उस्तै उस्तै हुन् भन्ने लाग्ला, त्यस्तो होइन। केपी ओली देशका लागि भिलेन नै हो, जनताले थाहा पाइसके पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीमा त वामपन्थी भन्ने कुनै गन्ध नै नरहेको बताएका थिए भने प्रधानमन्त्री ओली भन्दा अरू नेपाली कांग्रेस वामपन्थी रहेको अध्यक्ष दाहालको भनाइरहेको थियो। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विपक्षी गठबन्धनहरू एक भएर लागेका छन्। तर यता पुष्पकमल दाहाल प्रचण्डले राजाको प्रशंसा गरेसँगै देशैभरि तरङ्ग पैदा भएको छ। त्यसैले राजसंस्था फर्किन सक्ने भन्दै आकलन समेत गर्न थालिएको छ। दर्शकबिन, अन्तत एमाले भित्र प्रधानमन्त्री केपी शर्मा ओली समूहभित्रै चर्को विद्रोह पैदा भएको छ। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ द्वय नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आफ्नो दल विरोधी विपक्षी गठबन्धनलाई साथ दिइरहेको बेला सो पार्टीको सत्ताधारी गुटमा समेत असन्तुष्टि बढ्न थालेको छ। सत्ताधारी गुटको नेतृत्व गरिरहेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै कहिले नेता माधव कुमार नेपाल झलनाथ गुटलाई पार्टीमा पुरानै हैसियत दिएमा आफूहरूले विद्रोह गर्न सक्ने चेतावनी समेत दिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सो समूहका केही नेताहरू बालुवाटार आउजाउ नै बन्द गर्न थालेको स्रोतको दावी रहेको छ। प्रधानमन्त्री ओलीका निर्णयप्रति अदालतमा रिट पर्ने र अदालतले धेरैजसो फैसला अन्तरिम आदेश दिन थालेपछि सो समूहमा झन असन्तुष्टि र विद्रोह समेतको गुनासो आउन थालिसकेको बुझिएको छ। दर्शकबिन, खास गरी आफ्नै पार्टीका माधव कुमार नेपाल झलनाथ खनाल समूहलाई भन्दा माओवादी छोडेर एमाले बन्न पुगेका नेतालाई बढी विश्वास गरेको जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई हैसियतभन्दा बढी अवसर र विश्वास दिएको, नियुक्ति र सरुवा बढुवामा आफ्नै गुटभित्र पनि सल्लाह नगरेको भन्दै ओली समूहमा असन्तुष्टि बढेको एक नेताले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले आफ्ना विश्वासपात्र भनिएका सुभाष चन्द्र नेमाङ, ईश्वर पोखरेल, विष्णु पौडेलको समेत कुरा सुन्न छाडेको आरोप पार्टी नेताहरूले लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनदेखि जसपा अध्यक्ष महन्त ठाकुर, माओवादीबाट एमाले बनेका रामबहादुर थापा, राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायतसँग मात्रै कुरा गर्न थालेको भन्दै ईश्वर पोखरेल, सुभाष नेमाङ, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, कर्णबहादुर थापा, महेश बस्नेत लगायतका नेताहरू ओलीसँग रिसाएको स्रोतको भनाइरहेको छ। यसअघि मन्त्रीपरिषद विस्तार गर्दादेखि नै महेश बस्नेत, विशाल भट्टराई, राजेन्द्र राई, राजेन्द्र गौतम लगायतका नेताहरू प्रधानमन्त्रीसँग खुसी नभएको बताइएको छ। पछि उक्त मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि मन्त्री हुन गएका खगराज अधिकारी, रघुवीर महासेठ लगायतका नेताहरू समेत ओलीको कप कच्चा निर्णयको शिकार हुन पुगेको भन्ने गुनासो गर्न थालेको बुझिएको छ।